Welcome back to my channel, guys. So आज चाहिँ नि म एकदमै खुसी छु गाइस, एकदमै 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 है। गेस what? So guys, मैले अस्ति भर्खरै हाम्रो सज्जन राज वैद्यको सङ एकादेशमाको म्युजिक भिडियोमा रियाक्सन भिडियो बनाएको थिएँ नि त। अनि आज दिउँसो के भएको भन्दाखेरि पुरा होइन नोटिफिकेसन आइरहेको थियो होइन, अनि मैले चाहिँ इग्नोर गर्दै थिएँ। अनि I was like busy के होइन, के के गर्दै थिएँ, घरको कामहरू गर्दै थिएँ। अनि वैद्यले चाहिँ नि उहाँ कमेन्ट गर्नुभएको रहेछ है। कमेन्ट लाइक त्यो यस्तो लामो वर्ड पनि होइन कि, लाइक जस्ट एउटा त्यो लभको हुन्छ नि, त्यो रेड हार्ट लभको इमोजी अनि स्टिकर हुन्छ नि, उहाँ त्यो सेन्ड गर्नुभएको थियो होइन। अब त्यो एउटा स्टिकर भए पनि लाइक त्यो मेरो लागि चाहिँ यस्तो हजारौँ वर्ड्सहरू भने जस्तो भएको क्या मलाई है गाइस। सो त्यो कमेन्ट देखेबाटको म ह्याप्पीको happy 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 very happy छु है गाइस। यो भिडियो मार्फत चाहिँ नि म फेरि पनि हाम्रो सज्जन राज वैद्यलाई एकदमै thank you भन्न चाहन्छु है गाइस। म भनेको एकदमै स्मल क्रिएटर हो नि त, लाइक त्यो हुन्छ नि सानो भन्दा पनि सानो क्या, त्यो युट्युबको दुनियाँमा हुन्छ नि सानो हो नि त। अनि त्यस्तोलाई पनि रेकगनाइज गर्नुभएकोमा अनि लाइक एउटा सपोर्ट जस्तो हो मेरो लागि होइन, कन्टिन्यू गर्नुको लागि। सो गाइस, अब चाहिँ नि रियाक्सन भिडियोको कुरा गरौँ। सो आज चाहिँ नि म रियाक्सन भिडियो चाहिँ हाम्रो 555को सङ सम्झिराख्नुमा गर्न गइरहेको छु। यो सङ चाहिँ नि आज भर्खरै रिलिज भएको छ है गाइस। 5 आवर्स भएको रहेछ, अघि 4 आवर्स हुँदा चाहिँ नि मैले थाहा पाएको थिएँ। एन्ड then 50K views भएको थियो, अहिले चाहिँ नि 5 आवर्समा 66K views पुगिसकेको छ है guys. Let's start.
I don't know what's going on in my life, baby.
Me too.
But I miss you. सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि। आउँदैछ याद त्यसैले स्मोकिङ लाएर विड। चाहिँदैन कोही नि baby, you're the one I need. हान्न थाले मलाई बल्ल रिसलाले, गइसकेछ तिमी मलाई एक्लै छाडी। कति पछि फेरि बल्ल फ्रेस बाटे, रातिदेखि फेरि बिहानैसम्म पार्टी।
मजाले भन्नुभएको चाहिँ लाइक कति पछि फेरि बल्ल फ्रेस भएको थिएँ भनेर है। बल्ल फ्रेस भएको थियो, अब फेरि के भयो, अनफ्रेस रे के गाइस। सो सङ चाहिँ नि मैले 555को अनेस्टली भन्नुपर्दा चाहिँ मैले धेरै सङ सुनेको छैन है, धेरै होइन कि एकदमै धेरै सुनेको छैन। सुनेको भनेको चाहिँ नि मैले राम्रोसँग भनेको त्यो ए बुढी मान्छे तिमी निकै भन्नेवाला सङ सुनेको थिएँ है। त्यो पनि अहिले त लिरिक्स पनि बिर्सिन लागिसक्यो, त्यो एकदमै पुरानै भइसक्यो नि त सङ है। एकदमै राम्रो थियो नि त त्यो सङ पनि। अनि त्यसपछि चाहिँ नि अहिले राम्रोसँग सुन्न लागेको भनेको यो सङ हो। अनि मेरो रियाक्सन भिडियोमा चाहिँ नि पनि उहाँको यो फर्स्ट सङ छ है गाइस। बिटहरू चाहिँ नि एकदमै राम्रो खालको सङ रहेछ है। सो यहाँ I think यो लभमा पर्दाखेरिको गीत होला जस्तो लाग्छ है। हाम्रो चिराग दाई चाहिँ नि मेबी लभमा पर्नुपर्छ कि देखेँ guys. So let's continue.
तिमी मेरो मेरी जेन, तिमी मेरो तोपको हाई, चढी आउँछु फेरि प्लेन, हिँडिरहेको छु म सोपको लागि, भइसक्यो very late, I just want you by my side. Baby धेरै नसोच है, everything's gonna be alright. I'm so high, I roll that joint, hit that bong and smoke that pipe. अँध्यारो लाइफमा be my light, जता पनि देखिरहेको छु 555। माया म गर्छु तिमीलाई नै चोखो, म पनि वाइल्ड अनि तिमी पनि वाइल्ड। छेउमा केटीहरू को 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 को, जो भए पनि नो not my type. सम्झिराख्नु मलाई तिमी।
नामै 555 है, जता पनि देखिरहेको छु 555 रे गाइस। सो दामी छ है त्यो चाहिँ नि, एकदमै दामी। I think यो सङको लिरिक्स चाहिँ नि के डिनोट गरे भन्दाखेरि लाइक हुन्छ नि एउटा केटीलाई चाहिँ मन पराएको, अनि त्यसो हुन्छ नि अरू केटीहरू आए पनि लाइक मेरो टाइपको होइन, तिमीमा म इन्ट्रेस्टेड छु, तिमी नै हो भन्ने टाइपको लिरिक्सहरू रहेछ है गाइस। So let's continue.
नरुनु है जति गाह्रो भए नि, आउँदैछ याद त्यसैले स्मोकिङ लाएर विड। चाहिँदैन कोही नि baby, you're the one I need. हान्न थाले मलाई बल्ल रिसलाले, गइसकेछ तिमी मलाई एक्लै छाडी। कति पछि फेरि बल्ल फ्रेस बाटे,
के हो त्यो? हो यहाँ हेर्नु है, हेर्नु है,
कति पछि फेरि बल्ल फ्रेस बाटे।
त्यो मैले जे सोचेको छु त्यही त होइन नि। I hope होइन होला, I hope त्यो रक्सी होला है गाइस, यसरी खनाएको होला। जे पनि हुनसक्छ म्युजिक भिडियो गाइस। सो I think त्यो जुन तरिकाले वेमा देखाउँछ नि, त्यो चाहिँ नि त्यो पिसाब फेरेको जस्तो देखेको कि अलिक हुन्छ नि, नो, नराम्रो देखेको। रक्सी अर बियर अर के हो त्यो खनाएको होला है गाइस, त्यही हुनपर्छ, त्यही हुनपर्छ है। So be positive, let's continue.
रातिदेखि फेरि बिहानैसम्म पार्टी। थाहा छैन आफैलाई म कहाँ छु, नझार बेबी तिमी आँसु। भेट्न आउँछु तिमीलाई छिट्टै म, काममा धेरै बिजी भएको छु। तिमी नै हो मेरो सब थोक, छैन त्यसमा कुनै सङ्कोच। चाहिँदैन मलाई फेरि अरू कुनै केटीहरू, तिमी भए पुग्छ मलाई फको। सक्दिनँ तिमीलाई म कहिले नि बिर्सिनै, तिमीले बरु मलाई बिर्सिसक्या हो कि? तिम्रो लागि के गर्न सक्छु म? नजानु तिमी मलाई एक्लै टाढा छोडी। सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि। आउँदैछ याद त्यसैले स्मोकिङ लाएर we. चाहिँदैन कोही नि baby, you're the one I need. सम्झिराख्नु मलाई तिमी, नरुनु है जति गाह्रो भए नि। आउँदैछ याद त्यसैले स्मोकिङ लाएर we. चाहिँदैन कोही नि baby, you're the one I need. हान्न थाले मलाई बल्ल रिस लाले, गइसकेछौ तिमी मलाई एक्लै छाडी। कति पछि फेरि बल्ल फ्रेस बाटे, रातिदेखि फेरि बिहानैसम्म पार्टी।
ओ ओ ओ, के हो त्यस्तो चिराग दाई? सो गाइस, कस्तो हो भिडियो त खतरा छ हुन्छ नि। अब त्यो मैले भने नि अघि नै, जे देखेको थिएँ त्यो होइन होला है, बी पोजिटिभ। त्यो चाहिँ नि बियर हुनसक्छ, बियर यसरी खनाएको। सो लास्टमा पनि कस्तो अचम्मको त्यो गरेको छ नि त भिडियोमा। लिरिक्सहरू चाहिँ नै हामी केटीहरूलाई चाहिँ नै मन पराउने टाइपको छ, लाइक के त्यो एउटालाई मन पराएपछि एउटालाई डिभोटेड हुने टाइपको लिरिक्स छ नि त। अनि त्यो चाहिँ नि केटीहरूलाई मनपर्छ के। अनि भिडियोहरूमा चाहिँ नि अलिकति त्यो हुन्छ नि, त्यो टोइलेटमा त्यो गरेकोवाला चाहिँ नि अलिकति कस्तो हुन्छ नि, हेर्दा हेर्दाखेरि भन्ने टाइपको भएको थियो। एन्ड then लास्टमा चाहिँ नि I don't know चिरागको गर्लफ्रेन्ड हुनुहुन्छ कि हुनुहुन्न, त्यो रिसर्च चाहिँ नि मैले गरेँ होइन गाइस। अनि एउटा रियाक्सन भिडियो मात्र बनाउने मान्छे हो, त्यो रिसर्च गर्न चाहिँ मलाई झ्याउ लाग्छ है, के कता कसो हो होइन। अब त्यो गर्लफ्रेन्डहरूको बारे चाहिँ नि मलाई थाहा छैन, मैले रिसर्च पनि गरेको छैन गाइस। सो यहाँ लास्टमा चाहिँ नि हुन्छ नि गरेको भिडियो हो नि त। सो उसमा चाहिँ नि I think उहाँको हुनसक्छ कि रे के गाइस, सो नहुन पनि सक्छ है, जस्ट फर भिडियो पनि हुनसक्छ नि त लाइक। तर आजकल चाहिँ नि कस्तो कि त्यो नेपाली भिडियोहरूमा अझ पनि त्यस्तो खालको त्यो आर्टिस्टहरूसँग सिङ्गरहरू नै त्यसरी इन्भल्भ भएको भिडियोहरू चाहिँ त्यति छैन नि त। त्यही भएर होला मलाई अलिकति हुन्छ नि कि त आफ्नै गर्लफ्रेन्ड हुनपर्छ भन्ने टाइपको भएको, नहुन पनि सक्छ गाइस। सो अल ओभर चाहिँ नि गीत चाहिँ राम्रै हो गाइस। सो आजको भिडियो चाहिँ नि यति नै थियो। I'll see you in next video, guys. Bye bye.